नमस्कार, म मिमन पुलामी। संघीय गणतन्त्र नेपालको नयाँ अभ्यास हो प्रदेश सभा र प्रदेश सरकार। संघीयता कार्यान्वयनका लागि प्रदेश संसद र सरकारका हरेक काम कारबाहीको चासो छ आम जनतालाई। हामी सात प्रदेश सभा सात सरकारका हर क्रियाकलापको सूक्ष्म र निरन्तर निगरानी गर्नेछौँ कार्यक्रम प्रदेश डायरीमा। प्रदेशका समाचार प्रदेशबाटै अनि प्रदेश संसद र सरकारका गतिविधि जस्ताको त्यस्तै पस्कने हाम्रो प्रयास हो कार्यक्रम प्रदेश डायरी। दर्शकवृन्द, संसदीय दलका नेता नै मुख्यमन्त्री बन्ने भएपछि एमालेमा मुख्यमन्त्रीका आकांक्षी ह्वात्तै बढे, जसकारण सकस बन्यो संसदीय दलको नेता चयन गर्न एमालेलाई। यसरी नेकपा एमालेमा सहमतिको सम्भावना नै छिन बन्दै गएपछि एमाले प्रदेश नम्बर 1 र 3 मा आन्तरिक निर्वाचन नै गर्ने घोषणा गरे। आन्तरिक निर्वाचनको घोषणा गरेसँगै एमालेबाट 1 र 3 प्रदेशमा को बन्ला त संसदीय दलका नेता भन्ने स्वयं पार्टीका नेता कार्यकर्तादेखि आम सर्वसाधारणमा समेत निकै कौतूहलता थियो। त्यो कौतूहलता शुक्रबार समाप्त भएको छ। हेरौँ यो रिपोर्ट।
1 नम्बर प्रदेशको नेकपा एमाले संसदीय दलको नेतामा शेरधन राई विजयी हुनुभएको छ। राई 26 मत ल्याएर विजयी हुनुभएको हो भने उहाँका प्रतिद्वन्द्वी भीम आचार्यले 24 मत ल्याउनुभयो। एक मत भने बदर भयो। पार्टी सचिव एवं प्रदेश संयोजक आचार्यलाई 2 मतान्तरले पछि पार्दै राई संसदीय दलको नेता निर्वाचित हुनुभएको हो। संसदीय दलको नेता बनेसँगै 1 नम्बर प्रदेशको मुख्यमन्त्री शेरधन राई बन्ने पक्का भएको छ। राई यसअघि सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो। पोलिट ब्युरो सदस्य भानुभक्त ढकाल, केन्द्रीय सल्लाहकार कमिटी सदस्य राजेन्द्र गौतम लगायत केपी पक्षका नेताहरू राईलाई संसदीय दलको नेता बनाउने लबिङमा लागेका थिए। केही समयअघि जीवन घिमिरे पनि मुख्यमन्त्रीको दौडमा भए पनि उहाँ पछि हट्नुभएको थियो। जीवन घिमिरेले आफू शेरधन राई भन्दा सिनियर भएको र आचार्यसँगै राजनीति गरेको कारण आफू योग्य र सक्षम रहेको बताउँदै आउनुभएको थियो। तर घिमिरेलाई मन्त्रीको आश्वासन दिएर थमाइएको बुझे पनि मुख्यमन्त्रीका दावेदार घिमिरे राईलाई समर्थन गर्दै सभामुख पद हात पार्ने प्रयासमा रहेको दावी एमाले नेताहरूकै छ। शेरधन राईको पक्षमा प्रत्यक्ष निर्वाचित सांसद बढी छन्। पछिल्लो समय पार्टीभित्र आचार्यको आलोचना बढेको र माथिल्लो तहका नेताहरू पनि सन्तुष्ट नरहेको अनुमान गर्दै नेपाल समूहको वैकल्पिक नेता बन्ने दाउ सहित घिमिरेले मुख्यमन्त्री दावी गरेका थिए। एमालेका सचिव तथा मुख्यमन्त्रीको दावेदार नेता भीम आचार्यले सिनियरिटीको आधारमा आफू मुख्यमन्त्री हुनुपर्ने बताउँदै आएका थिए। मुख्यमन्त्रीको आकांक्षी धेरै भएपछि संसदीय दलको नेता चुन्ने विषयमा अधिकतम छलफलको माध्यमबाट सहमतिमा टुङ्गाउने प्रयास असफल भएपछि एमाले दलको नेता चुन्न आन्तरिक चुनाव गराएको हो। संस्थापन पक्षबाट राई र माधव कुमार नेपाल समूहबाट भीम आचार्य चुनावी प्रतिस्पर्धामा थिए। मुख्यमन्त्रीका अर्का दावेदार जीवन घिमिरेलाई भने नेपाल समूहले अन्तिम चरणमा ब्याक गराएको थियो। आचार्यको पक्षमा सहमति जुटाउन एमाले सचिव योगेश भट्टराई विराटनगर पुगेका थिए। संसदीय दलको नेता चुन्न निर्वाचनमा 26 मत आवश्यक थियो। विगतमा भएको निकटताको आधारमा प्रदेश संसदमा नेपाल समूहको भारी बहुमत रहेको नेपाल समूहका 29 जना र ओली समूहका 20 जना देखिएका छन्। दुईजनाको समूहगत आबद्धता खुलेको छैन। दुवै समूहले कसले आफूलाई मतदान मत देलान् भनेर सूची बनाएका थिए। 100% मत दिने, हार्डकोर विगतका सम्बन्धका आधारमा मत दिन सक्ने, जातीय आधारमा मत दिन सक्ने, भूगोलको आधारमा मत दिन सक्ने, कुनै कारणले अर्कालाई मत नदिएर लाभको मत आफूलाई आउने लगायतका आधारमा सूची बनाएका थिए। आचार्य समूहले आफ्नो पक्षमा मत दिने बनाएको सूचीमा समानुपातिक सांसदको संख्या बढिरहेको बताइएको थियो। तर आचार्यको रुखो छवि र स्थानीय निर्वाचनको समयमा उम्मेद्वारलाई टिकट बाँड्दा पैसा लिएको आरोप लागेपछि उनी विरुद्ध त्यहाँका नेता आक्रोशित थिए। प्रदेश 1मा एमालेको बहुमत छ। प्रदेश 1को 93 सदस्यीय प्रदेश सभामा एमालेको प्रष्ट बहुमत अर्थात् 51 सांसद छन् भने माओवादीका 16 सांसद छन्। वाम भागबण्डामा प्रदेश 1को मुख्यमन्त्री एमालेकै भागमा परेको छ। नेकपा एमालेका शीर्ष नेताले प्रदेशसभा संसदीय दलको नेताका प्रत्याशीहरूबीच सहमतिका लागि देखिने खालको प्रयास नगरेपछि गुटगत आधारमै चुनाव भएको बुझिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालले पार्टीभित्रको गुटगत र जातीय तथा लैङ्गिक सन्तुलन मिलाउने।
गरी सहमतिको प्रयास गर्ने अनुमान थियो। पछिल्लो पटक नेता सुभाष नेवाङले दुवै नेतालाई सहमतिका लागि पहल गर्न आग्रह गरेको, तर दुवैले दलको नेता र मुख्यमन्त्रीका दावेदारहरूले चुनाव लड्ने चाहना व्यक्त गरेको भन्दै सहमतिको लागि चासो नदिएको बुझिएको छ। एमालेको बहुमत रहेका प्रदेश 1 र 3 मा शुक्रबार चुनाव भएको हो। वाम गठबन्धनको भागबण्डा अनुसार प्रदेश 1, 3, 4 र 5 को मुख्यमन्त्री एमालेको भागमा परेको छ। 5 को संसदीय दलको नेतामा शङ्कर पोखरेल चयन भइसकेका छन् भने प्रदेश 4 मा समेत चुनावकै सम्भावना बढेको बुझिएको छ। प्रदेश 6 र 7 मा भने मुख्यमन्त्री माओवादीले लिएको छ। प्रदेश 5 को संसदीय दलको नेतामा शङ्कर पोखरेल र प्रदेश 6 को संसदीय दलको नेतामा यामलाल कणेल सर्वसम्मत रूपमा चयन भएका हुन्।
संसदीय दलको नेताका दावेदारहरूले अडान नछाडेपछि निर्वाचन मार्फत नेता चयन गर्नु परेको हो। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई चुनाव अघिदेखि नै प्रदेश 3 को मुख्यमन्त्रीका रूपमा हेरिएको थियो, तर शाक्यलाई पराजित गर्दै डोरमणि पौडेल दलको नेता बनेका छन्। अब उनै मुख्यमन्त्री बन्नेछन्। हेरौँ यो रिपोर्ट।
प्रदेश नम्बर 3 को संसदीय दलको नेतामा डोरमणि पौडेल निर्वाचित हुनुभएको छ। उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई हराउँदै पौडेल शुक्रबार दलको नेता चयन हुनुभएको हो। ललितपुरमा भएको निर्वाचनमा पौडेल 58 मतमध्ये 34 मत प्राप्त गरी संसदीय दलको नेतामा निर्वाचित हुनुभएको हो। उहाँका प्रतिस्पर्धी अष्टलक्ष्मी शाक्यले 24 मत प्राप्त गर्नुभएको थियो। प्रदेश 3 मा मुख्यमन्त्रीका आकांक्षीहरू आधा दर्जन भए पनि अन्तिममा संस्थापन पक्ष र माधव नेपाल पक्षबाट एक एकजना मात्र उम्मेद्वार भएका हुन्। प्रदेश 3 मा एमालेका 58 सांसद रहेका मध्ये ओली पक्षमा 34 जना रहेको दावी गरिएकामा महिला र पार्टीको सिनियर नेता भएका कारण अष्टलक्ष्मीले ओली समूहको मत पनि तान्न सक्ने अनुमान नेपाल पक्षको भए पनि त्यो अनुमान अष्टलक्ष्मीको हकमा फेल खायो। संसदीय दलको नेता निर्वाचित भएसँगै हेटौँडा निवासी पौडेललाई मुख्यमन्त्री बन्ने बाटो खुल्ला भएको छ। नवनिर्वाचित दलका नेता पौडेलले प्रदेश नम्बर 3 लाई समृद्ध बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले स्रोत र साधनले समृद्ध भएकाले प्रदेश नम्बर 3 लाई समृद्ध बनाउन कठिनाई नहुने पनि स्पष्ट पार्नुभयो। पौडेलले प्रदेश नम्बर 3 लाई समृद्ध बनाउने अठोट आफूसँग भएको दावी समेत गर्नुभयो। उहाँले प्रदेशको राजधानी संविधान कानून अनुसार तय हुने पनि स्पष्ट पार्नुभयो।
मैले वास्तविक लिँदैछु होइन। योजना त नेपाल आफैमा यो 3 नम्बर प्रदेश भनेको यस्तो समृद्ध प्रदेश हो। यहाँ साधन र स्रोतको कमी छैन, पर्याप्त मात्रामा साधन स्रोत छ। त्यो भएका साधन र स्रोतलाई उचित ढङ्गले परिचालन गर्न सकियो भने मात्र पनि 5 वर्षमा यसको रूपान्तरण हुन्छ। आधार धेरै छैन, हामीसँग जनशक्ति छ, जनता हाम्रा मूल आधार हुन्। त्यसैले काम गर्नको निम्ति एउटा अठोट चाहिन्छ, त्यो अठोट मसँग छ। प्रदेश भनेको स्थानीय तह र केन्द्रीय तह दुईटाको बिचमा एउटा पुलको काम यसले गर्छ।
प्रदेश नम्बर 3 प्रदेशसभाको सभामुखको भूमिका निर्वाह गर्दै आउनुभएका पौडेलले मकवानपुर क्षेत्र नम्बर 2 प्रदेशसभा खबाट प्रदेशसभामा विजयी हुनुभएको थियो। हेटौँडाको विकास योजनाकार पौडेल 2064 र 2054 सालमा हेटौँडा नगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको थियो। 70 वर्षीय पौडेल 37 वर्ष यता राजनीतिमा सक्रिय हुनुहुन्छ। उहाँले 2054 सालदेखि नेपाल नगरपालिका संघको नेतृत्व कुशलतापूर्वक सम्हाल्नु भएको थियो। प्रदेश 1 को संसदीय दलको नेतामा सहमति जुटाउने एमालेको प्रयास असफल भएपछि शुक्रबार संसदीय दलका नेता चयनका लागि निर्वाचन भएको हो। संसदीय दलको नेतामा डोरमणि पौडेल निर्वाचित भएसँगै सानु श्रेष्ठ सभामुख बन्ने निश्चित जस्तै भएको छ। किनकि संसदीय दलको नेता चयनसँगै अब सभामुखको उम्मेद्वार तय गर्ने अधिकार पनि डोरमणिलाई हुनेछ। यसअघि पनि सजिलै अनुमान गर्न सकिन्छ कि संसदीय दलको नेतामा पौडेल विजयी भए लगत्तै सभामुख सानु श्रेष्ठ हुने निश्चित जस्तै छ। सभामुखको उम्मेद्वार हुन लागेका सानु श्रेष्ठ एमाले पोलिट ब्युरो सदस्य हुन्। काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रदेशसभा सदस्य निर्वाचित श्रेष्ठ पनि मुख्यमन्त्रीका दावेदार थिए। उनलाई सभामुख बनाउने गरी ब्याक गरिएको हो। काठमाडौँ जिल्ला विकास समितिको सभापति भइसकेका श्रेष्ठ पार्टीभित्र पुराना नेता हुन्। उनी 2064 को पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ 10 मा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पराजित भएका थिए। वाम भागबण्डामा उपसभामुख पाएको माओवादी केन्द्रले पनि उम्मेद्वार टुङ्गो लगाएको छ। माओवादीबाट राधिका तामाङ उपसभामुखको उम्मेद्वार बन्ने छिन्। पूर्व राज्यमन्त्री समेत रहेकी तामाङ नुवाकोटबाट प्रतिनिधि सभामा निर्वाचित भएकी हुन्। प्रदेश 3 को सभामुख निर्वाचन शनिबार अर्थात् माघ 27 गते हुँदैछ। 110 सदस्यीय प्रदेश 3 को प्रदेश सभामा एमाले एक्लैको बहुमत।
दर्शकवृन्द, संसदीय दलको नेता चयन गर्न शुक्रबार निर्वाचन गर्ने एमाले औपचारिक निर्णय गरेसँगै एकपक्षीय, द्विपक्षीय र त्रिपक्षीय छलफल तीव्र बनेको थियो। गुटको उम्मेद्वार बन्नुभएकी अष्टलक्ष्मी शाक्य गुटगतकै शिकार बन्नुभयो। सायद राजनीतिक इतिहासमा यस्तै हुन्छ। कार्यक्रम प्रदेश डायरीको सिलसिला जारी छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम प्रदेश डायरीमा। दर्शकवृन्द, संघीयता नेपालको नयाँ अभ्यास भएकोले पनि प्रदेश सम्बन्धी भइरहेका हरेक क्रियाकलापलाई स्वदेशदेखि विदेशसम्म चासो र महत्त्वका साथ हेरिरहेको छ। यस्तै चासो र महत्त्वका विषय कार्यक्रम प्रदेश डायरीको पनि प्राथमिकतामा पर्छ। हेरौँ रिपोर्ट।
प्रदेश 2 मा पनि निर्वाचनबाटै दलको नेता चयन हुने भएको छ। प्रदेश संयोजक सत्यनारायण मण्डल र पोलिट ब्युरो सदस्य शत्रुघ्न महतो बीच सहमति नभएपछि चुनाव हुने भएको हो। तर चुनावको मिति भने तय भएको छैन। प्रदेश 2 मा एमालेका 21 सांसद छन्। तीमध्ये महतोको पक्षमा 13 जना रहेको बताइएको छ। यता प्रदेश नम्बर 3 मा यता नेकपा माओवादी केन्द्रले संसदीय दलका नेतामा शालिक राम जमरकटेललाई चयन गरेको छ। संसदीय दलको बिहिबार बसेको बैठकले दलको उपनेतामा कुमारी मोक्तान मकवानपुर र प्रमुख सचेतकमा बसन्त माझी सिन्धुली तथा सचेतकमा प्रतिमा श्रेष्ठ भक्तपुरलाई चयन गरेको हो। यसैगरी प्रदेश नम्बर 4 मा भने एमाले संसदीय दलको निर्वाचन माघ 28 गते हुने भएको छ। त्यहाँ मुख्यमन्त्रीका लागि पार्टी सचिव पृथ्वी सुब्बा गुरुङ र प्रदेश संयोजक किरण गुरुङको प्रतिस्पर्धा छ। गुटका हिसाबले पार्टीभित्र दुवै संस्थापन पक्षका हुन्। किरण नवौं महाधिवेशनमा ओलीको उपाध्यक्ष उम्मेद्वार बनेका थिए भने पृथ्वी सुब्बा सचिव उम्मेद्वार बनेर जितेको हुन्। दुवै गुरुङमध्ये एक छान्न ओलीलाई सकस परेको छ। उनले गत सप्ताह दुवैसँग अलग अलग छलफल पनि गरेका थिए। किरणलाई मुख्यमन्त्री बनाउन ओलीमाथि उपाध्यक्ष वामदेव गौतमको पनि दबाव छ। प्रदेश 4 मा 60 सिटमध्ये एमालेका 27 सांसद छन्। त्यसमध्ये माधव नेपाल पक्षका 2 जना मात्र रहेको बुझिएको छ। यस्तै प्रदेश 6 का प्रमुख 3 दल एमाले, माओवादी र काङ्ग्रेसले संसदीय दलको नेता टुङ्गो लगाएका छन्। एमाले र माओवादीले बिहिबार नेता टुङ्ग्याएका छन् भने काङ्ग्रेसले टुङ्गो लगाएको भए पनि शुक्रबार मात्रै सार्वजनिक गरेको हो। प्रदेश सभा एमालेबाट यामलाल कडेल र माओवादीबाट महेन्द्र बहादुर शाही नेतृत्व गर्नेछन् भने काङ्ग्रेसले जीवन बहादुर शाहीको नाम तय गरेको हो। शाही 2070 को संविधान सभामा पनि निर्वाचित भएका थिए। सुर्खेत 2 कबाट निर्वाचित कडेलले यसअघि प्रतिनिधि सभामा पनि प्रतिनिधित्व गरिसकेका छन्। प्रदेश 6 मा राजनीतिक समीकरण रोचक बनेको छ। 40 सदस्य प्रदेश सभामा 20 सदस्य एमालेका छन् भने उसले राप्रपाका एक सदस्यलाई पनि साथ लिएको छ। कालीकोटबाट समानुपातिकमा निर्वाचित राप्रपाकी सुशीला शाहीले समर्थन गर्ने भएपछि एमालेसँग सरकार बनाउने बहुमत पुगेको छ। 6 नम्बर प्रदेशमा सरकारको नेतृत्व माओवादीले गर्ने सहमति भएको छ। यो प्रदेश सभामा एमालेको 20 सदस्य छन्। प्रदेश 6 को संसदीय दलका कार्यालय प्रदेश सभा रहेकै शैक्षिक जनशक्ति तालिम केन्द्रको भवनमा रहनेछन्। त्यही भवनमा सभामुख र उपसभामुखको कार्यालय तथा सभामुखको निवास समेत रहनेछ। प्रदेश सभामा मान्यता पाएका 3 दल एमाले, माओवादी र काङ्ग्रेसले संसदीय दलको सेवा सुविधा पाउनेछन्। समानुपातिकमा एक सिट पाएको राप्रपाकी सांसद सुशीला शाही प्रदेश सभा स्वतन्त्र हैसियतमा रहनेछन्। संसदीय दलका लागि शैक्षिक तालिम केन्द्रको भवन टुङ्गो लागेको भए पनि कार्यालय तयार भइसकेको छैन। प्रदेश सभा हलको मर्मत सम्भार सुरु भएकै छैनन्। हल तयार गर्न करिब 3 महिना लाग्ने जनाइएको छ। तत्कालका लागि सिँचाइ डिभिजन कार्यालयको भवन प्रयोग गरिएको छ। त्यस्तै संसदीय दल कार्यालयका लागि पनि सो भवन मर्मत सम्भार भएको छैन। उता प्रदेश 7 मा संसदीय दलको नेताको चुनाव हुने भएको छ। माओवादीले मुख्यमन्त्री पाएको प्रदेश नम्बर 7 मा संसदीय दलको नेताका लागि एमाले संस्थापन पक्षले डडेलधुराका पठान सिंह बोहरालाई अघि सारेको छ भने माधव नेपाल पक्षबाट प्रकाश शाह, दीर्घ सोडारी र तारा लामा तामाङ मध्ये एक उम्मेद्वार हुने बुझिएको छ। यसैबीच वरिष्ठ नेता माधव नेपाल बिहिबार कैलाली पुगेका छन्। दलको नेताका दावेदार मध्ये सोडारी र प्रकाश शाहले नेपाललाई भेटेको पनि बुझिएको छ। उता संस्थापन पक्षले दलको नेतामा बोहरा र सभामुख बझाङका अर्जुन थापालाई अघि सारेको बुझिएको छ। प्रदेश 7मा 53 सदस्यीय संसदमा एमालेका 25 सांसद छन्। तीमध्ये संस्थापन पक्षका 14 जना रहेको दावी ओली पक्षको छ। माधव नेपाल पक्षले भने भीम रावलका कारण आफ्नो पक्षकै बहुमत हुने दावी गरेको छ। दलको नेता चयनको मिति भने तोकिएको छैन।
दर्शकवृन्द, अहिले बनिरहेको वाम गठबन्धनको समीकरणमा यदि फेरबदल भएमा सरकार अस्थिर बन्ने सम्भावना पनि तीव्र रहन्छ। त्यसैले यस्ता कुराहरूको सूक्ष्म अध्ययन तथा आउन सक्ने भावी समस्या र समाधानका लागि पनि दलहरू तयार रहनुपर्ने आवश्यकता देखिन्छ। हवस् त, आजको लागि प्रदेश डायरी यति नै। भोलि प्रदेश डायरीको नयाँ अङ्कका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।